नम्बर 1 मा रहेका चर्चित लोकप्रिय गायक कुलेन्द्र विश्वकर्मा र लोकप्रिय गायिका विष्णु माझीलाई टक्कर दिँदै आइन् अहिलेकी सर्वाधिक लोकप्रिय गायिका शान्तिश्री परियार। दर्शकवृन्द नमस्कार, उजेली दर्पणमा यहाँलाई हार्दिक स्वागत छ। च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गरेर एक लाइक गर्न नबिर्सिनुहोला।
सालको पातको टपरी हुने हेबर हुने सलाइको।
लोकदोहोरी क्षेत्रमा अहिलेसम्मकै सर्वाधिक धेरै भ्युज पाएर नम्बर 1 मा रहेको चर्चित गायक कुलेन्द्र विश्वकर्मा र विष्णु माझीको आवाजमा रहेको सालको पातको टपरी हुने गीतलाई टक्कर दिन आइपुग्यो शान्तिश्री परियारको अरली काँडैले। झन्डै 6 वर्ष पहिले सर्जक नवराज पन्तको शब्द र गायक बसन्त थापाको लयमा रहेको उक्त गीतमा गायक कुलेन्द्र विश्वकर्मा र गायिका विष्णु माझीले स्वर भरेका थिए भने म्युजिक भिडियोमा समेत कुलेन्द्र विश्वकर्मा, बसन्त थापा र मारिस्का पोखरेलको अभिनय देख्न सकिन्छ। यात्रा गर्दा बसमा होस् या खाजा खाने होटलमा, गाउँमा होस् या सहरमा, जताततै यही गीत बज्ने गर्थ्यो। अहिले पनि वनभोजका कार्यक्रम होस् या बिहे व्रतबन्ध, रमाइलोको लागि प्राय यही गीत बज्ने गर्छ। लोकप्रियताका हिसाबले होस् या व्यावसायिक, यो गीत सधैँ अगाडि नै रहँदै आएको छ। तर अहिले भने सर्वाधिक भ्युजमा टक्कर दिँदैछ अरली काँडैले। झन्डै एक वर्ष पहिले सार्वजनिक भएको तीज गीत अरली काँडैले नयाँ रेकर्ड बनाउने दौडमा छ। सर्जक नेत्र अर्यालको शब्द र गायक खेम सेन्चुरीको सङ्गीतमा रहेको यो गीत गायक प्रकाश सपुत र मोडल अञ्जली अधिकारीले उत्कृष्ट अभिनय गरेका छन्। अहिले भने यी दुई गीत अरेली काँडै र सालको पात लगभग टक्करमा पुगेका छन्। समग्रमा यी दुईवटै गीतले 98 मिलियन अर्थात् 9 करोड 80 लाखको आँकडा देखाएका छन्। अब भने सालको पातलाई उछिनेर नम्बर 1 मा अरेली काँडैले बोलको गीत जानेमा पक्का जस्तै देखिन्छ, किनकि यो छोटो समयमै यो गीतले यति धेरै सफलता हात पारेको छ। दर्शकवृन्द, तपाईँहरू यी दुई गीतमध्ये कुन गीत छान्नुहुन्छ? तपाईँलाई सबैभन्दा मनपर्ने गीत कुन हो? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै आजको भिडियो यहाँलाई कस्तो लाग्यो? कृपया जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। साथै यस्तै जानकारीमूलक र मनोरञ्जनात्मक भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गरिदिनुहोला। जय गीत, जय सङ्गीत।
हे पर्वतको लुम्खुमा घर मेरो निलो छानो सेतो छ मेरो डाँडै फुर्के सल्लो मायाको गाउँ त चिने घर चिन्नै सकिन उल्लो हो कि पल्लो।